अब अहिले मर्निङ टाइम भएर चाहिँ शीतल फिलिङ भइरहेको छ। अहिले एकछिनपछि घाम चाहिँ लाग्ने नै छ, त्यो त थाहै छँदैछ। मलेसियामा घाम लाग्नु र पानी पर्नु कुनै आइतबार होइन भने जस्तै हो यहाँ पनि होइन। के भयो आज शरीर दुखेछ क्या हो? ए तन्क्यो तन्क्यो तन्क्यो। हिँड न त्यहाँदेखि यहाँसम्म हिँड न, झुन्डेर हिँड न, झुन्डेर त्यस्तो होइन कि झुन्डेर त्यहाँदेखि यहाँसम्म आऊ न। केटाकेटीको हो, त्यही पनि केही छैन, ठुलो मान्छेलाई पनि काम गर्छ। अहिले चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ यो घरमा चाहिँ अस्ति नै साथीले चाहिँ अलिअलि पैसा दिएर चाहिँ घाँस कटाएको रहेछ। अहिले चाहिँ कटाउँछ कि भन्ने आशामा चाहिँ हामीहरू जाँदैछौँ होइन। सब सुक गया, चलो छोड दो फिर, चलो ल क्यान्सल भयो है। ओ राजु भाइ मोबाइल मिल गया?
इते नंगे फंगे जैसे पाए वैसे।
बर्खा भन्छौँ हामीहरूले, त्यसपछि पुस माघको जाडो भन्छौँ, त्यो भइहाल्यो। अनि त्यसपछि यो चैत वैशाखको खरेडी भन्छौँ, त्यो तिनवटा चाहिँ यहाँ हुँदैन, यहाँ चाहिँ एउटै हुन्छ। गर्मी भयो भने पानी परिहाल्छ होइन। हेलो गुड मर्निङ, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म यो धेरै नै चोक भएको गाउँमा चाहिँ आएको छु होइन। यहाँ चाहिँ चारैतिर चोक छ। अनि तपाईँहरूलाई के कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला होइन। स्वागत छ तपाईँहरूलाई मेरो यो भ्लगमा होइन। आज फेरि हामीहरू चाहिँ अब यो गाउँ काट्नुपर्ने हुन्छ। यो चाहिँ चारैतर्फ जता गए पनि सेम गाउँ सेम घर अनि चोकै चोक भएको ठाउँ छ होइन। अहिले म यो जस्ट पार्कको छेउमा चाहिँ बसेर यो भिडियो गराइरहेको छु। यस्तै छ। तपाईँहरूलाई मैले मलेसियाको विषयमा धेरै कुराहरू जति सक्दो जानकारी गराउन खोजिरहेको छु। अरू त सबै यस्तै हो। अब अहिले मर्निङ टाइम भएर चाहिँ शीतल फिलिङ भइरहेको छ। अहिले एकछिनपछि घाम चाहिँ लाग्ने नै छ, त्यो त थाहै छँदैछ। मलेसियामा घाम लाग्नु र पानी पर्नु कुनै आइतबार होइन भने जस्तै हो यहाँ पनि होइन। यही हो। अनि मैले हिजो अस्ति एउटा न्युज सुनेको, कति तपाईँहरूलाई यो सुनाउँदा पनि कति अप्ठ्यारो फिलिङ हुने न्युज यो चाहिँ होइन। किन भन्दाखेरि चाहिँ एउटा बुवाले आफ्नै छोरीलाई चाहिँ होइन वर्षौँसम्म चाहिँ यौनकर्मी गरेर चाहिँ राखेको होइन। अब यसमा चाहिँ हामीहरूले कुन तरिकाले चाहिँ व्याख्या गर्ने होइन। उनको श्रीमतीले चाहिँ आएर चाहिँ मिडियामा चाहिँ उनले पुरा स्टोरी बताएकी छिन् होइन। उनले स्टोरी बताउनेको कारण चाहिँ यो छ कि उनले बारम्बार एउटै बेडमा भेटिसकेपछि उनले चाहिँ यसरी चाहिँ मिडियामा आएर चाहिँ यो कुरा खुलासा गरेको रहेछन् होइन। अब यसको विषयमा मैले लामो कुरा गर्न चाहेन, किन भन्दाखेरि अब यो यस्तो कुराहरू चाहिँ अब के विषयमा कुरा गरौँ भन्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि मैले यो कुरा लामो गर्न चाहिनँ। यही हो। तपाईँहरूलाई पनि यो क्रियाकलाप सुन्नुहुन्छ देख्नुहुन्छ भने के प्रतिक्रिया दिनुहुन्छ होइन, त्यही अनुसारले मलाई पनि कमेन्टमा भनिदिनु होला। र यस्तै छ अहिले चाहिँ यसरी घाम निस्किँदैछ। अब दिउँसो भइसकेपछि घाम त अब तपाईँको अब भनेभन्दा बढी नै हुन्छ होइन। पुरै पसिनै रुजुन्जेल घाम आउँछ होइन। काम गर्दाखेरि चाहिँ काम चाहिँ गर्नु नै पर्यो। साथीहरू यता आराम गर्दै मोबाइल हेर्दैछन्, भर्खर भर्खर ओर्लेको, अब एकछिन आराम गर्दै। यता अर्को साथीले एक्सर्साइज गर्न खोजिरहेको छन् भने अर्को साथीले यहाँ भर्खरै तेल सेल राखेर चाहिँ गर्छन्। अनि वीरेन्द्र भाइ के छ त, ठिक छ नि होइन? ठिकै छ। के भयो आज शरीर दुखेछ क्या हो? ए तन्क्यो तन्क्यो तन्क्यो। हिँड न त्यहाँदेखि यहाँसम्म हिँड न, झुन्डेर हिँड न, झुन्डेर त्यस्तो होइन कि झुन्डेर त्यहाँदेखि यहाँसम्म आऊ न। केटाकेटीको हो, त्यही पनि केही छैन, ठुलो मान्छेलाई पनि काम गर्छ। धेरै दुखिरहेछ शरीर। ल यता साथीहरू आराम गर्दैछन्। के कस्तो हुन्छ अहिले चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले गाउँहरूको विषयमा चाहिँ के के भेट्छु होइन, नयाँ नौलो चिजहरू त्यो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस अवश्य गर्दछु। यो तल्लो गाउँ चाहिँ हामीहरू काट्दै काट्दै आइयो होइन। यो तल्लो गाउँ चाहिँ काटेर सर्लक्कै यसरी चाहिँ काट्दै काट्दै मासतिर गइयो होइन। अब यो एरिया चाहिँ काटेर सक्यो। अब यहाँको घरहरू हेर्नुहुन्छ, गाउँहरू बस्तीहरू हेर्नुहुन्छ भने सबै एउटै किसिमको छ। त्यसैले गर्दाखेरि मैले एउटै गाउँ बस्ती भन्ने कारण त्यही हो होइन। अनि दोस्रो कुरो चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ चोक हरेक ठाउँमा छ। जस्तै अब यो अहिले हामी यहाँ आराम गरेको एउटा चोक भयो, उहाँ मासतिर देखेको एउटा मेन चोक त्यहाँ छ, त्यसको अघिल्लो साइडमा अर्को चोक छ।
लगभग यहाँदेखि लिएर तपाईँको त्यहाँसम्म जाँदा तिनवटा चोक पर्छ। अब तिनवटा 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 गर्दाखेरि छोटो छोटो गाउँमा कतिवटा चोक छ ल हेर्नुहोस् त, यस्तै चोक चोक छ होइन। यस्तै छ अब गाउँहरूको रमाइलो जे जस्तो छ त्यस्तै नै म देखाउने कोसिस गर्छु। त्यही हो, यहाँ चाहिँ मान्छेहरू कोही पनि बाहिर निस्किँदैन, सबै भित्रै हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ खासै देखिँदैन मान्छेहरू होइन, सबै बन्दको बन्दै हुन्छन् यहाँ चाहिँ। यही हो। यो मासतिर चाहिँ डाँडामा चाहिँ जङ्गल क्षेत्र छ, जङ्गल क्षेत्र मासतिर पानी ट्याङ्की पनि छ होइन, डाँडा छ यहाँ मासतिर चाहिँ। अनि यो तपाईँको यो शीतल दिने एउटा रुख खुब मनपर्छ यो रुख चाहिँ मलाई, छारी चाहिँ यसले खुब मजाको दिने गर्दछ होइन। अनि तपाईँको यो चाहिँ हाम्रो नेपालमा फुल्ने के भन्छ यसलाई, बासमती फुल, खुब मजाको चाहिँ बास्ना दिन्छ यसले चाहिँ होइन। नटिपाउँ, फेरि घरवालाले फेरि केही भन्यो भने ऊ हुन्छ होइन। नयाँ नयाँ बेर्नाहरू लगाएको रहेछ यो एरियामा, केही पनि थिएन है पहिला चाहिँ। अब यो चाहिँ के को बेर्ना हो होइन, थाहा भएन। यो चाहिँ अब भन्नुहुन्छ भने अमलाको है, यो चाहिँ यहाँको चाइनिज अमला हो, चाइनिज अमलाको रुख हो यो चाहिँ। गाउँहरूमा जस बस्ती यहाँ चाहिँ अब मान्छेहरू भाडामा लिए पनि जे गरे पनि होइन, आफ्नो वरिपरि चाहिँ यिनीहरूले फलफुल होइन यस्तो हरेक किसिमको चिजहरू चाहिँ लगाउने गर्दछन् ताकि सुन्दरता दियोस् भनेर होइन लगाउने गर्दछन्। तर घरमा चाहिँ मान्छेहरू कोही पनि हुने छैनन्, कोही पनि हुने गर्दछन्। किन भन्दाखेरि यहाँ चाहिँ सबैजना अब कामै गर्ने हुन्छन् है, त्यसले गर्दाखेरि मान्छेहरू झ्याप्पा हामीले चाहिँ देखिँदैन। अहिले चाहिँ यहाँ साथीले एकैछिन भए पनि रोकौँ न, काम छ घरमा, फोन गर्नुपर्ने छ, जरुरी छ भनेर यसरी चाहिँ फोन गर्दैछ, जुन तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तै छ। अब पल्लो गाउँ चाहिँ अब जुन त्यो मैले बिचमा भनेको चोकदेखि उतापट्टि अर्को चोक भनेर भन्ने गरेको थिएँ, त्यहाँनिर चाहिँ दुईजना साथीहरूले चाहिँ काटिरहेको छ भने यता चाहिँ हामीले काटिरहेको छौँ। अनि बिचको मेन हाइवे चाहिँ काट्न बाँकी नै छ, त्यो काटिसकेपछि गएर अनि पार्क पनि काट्नुपर्ने हुन्छ होइन। अनि त्यो पार्क काटिसकेपछि अनि त्यसपछि हाम्रो आज काम चाहिँ एन्डिङै हुन्छ। तपाईँहरूलाई मैले अहिले फेरि भित्रको चाहिँ केही नयाँ चिजहरू, नौलो चिजहरू देख्यो भने देखाउने कोसिस गर्दछु है। यो एउटा चोक भयो होइन, यताबाट आएको अहिले चाहिँ भर्खरै हामीहरू यसरी चाहिँ खुब मजाले चाहिँ छेउछेउमा चाहिँ यो चाहिँ डिजाइनवाला चाहिँ ऊ है, यो नरिवलको होइन, यो डिजाइनवाला, उता मासतिर नरिवलवाला छ। चोकहरू यति मजाले चाहिँ सजिएको छ। यो चाहिँ अब बिचको गल्ली भइहाल्यो होइन, जुन मैले भन्ने गर्छु। ल हेर्नु, यता मासतिर फेरि अर्को चोक, त्यही एउटा चोक, यो एउटा चोक होइन, पुरै मजाले घरहरू सेम त्यही तरिकाको चोकहरू चाहिँ ठाउँ ठाउँमा भएको। साथीले यता जाउँ भनेको छ तल्लो साइडमा चाहिँ, यो साइडमा चाहिँ सायद साथीहरूले काटेछन् छैनन् होइन, यता जाउँ भनेको छ, अहिले जाँदैछौँ। ल हेर्नुहोस्, अब उता हामीले चाहिँ अघि काटेको यो तल्लो चोकमा छ, यहाँ चाहिँ यो चोकदेखि तलतिरपट्टि हामीले अहिले हामी फेरि यता मासतिर जाँदैछौँ। अब घरहरू भन्नुहुन्छ भने सब त्यही किसिमको यति मजाले चाहिँ सजाएको छन्। ल हेर्नुहोस्, चलो न चलो पुछेंगे, ठिकै। ल हेर्नु, यति मजाको सेतो फुल फुलेको छ डिजाइन। ल त्यो चाहिँ एउटा चोक आयो, फेरि अर्को यसरी जाँदैछौँ, कस्तो हुन्छ के हुन्छ होइन। अहिले चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ यो घरमा चाहिँ अस्ति नै साथीले चाहिँ अलिअलि पैसा दिएर चाहिँ घाँस कटाएको रहेछ, अहिले चाहिँ कटाउँछ कि भन्ने आशामा चाहिँ हामीहरू जाँदैछौँ होइन। हेरौँ कस्तो हुन्छ। तल्लो यो तल्लो एउटा फेरि यो गल्ली भइहाल्यो, मासतिर एउटा चोक भइहाल्यो, सब सुक गया। चलो छोड दो फिर, चलो ल क्यान्सल भयो है। अब फेरि वापस जाँदै अब चलो पार्कमा। अब हामी चाहिँ जाँदैछौँ पार्कमा। तपाईँहरूलाई मैले मासतिर पार्कतिरको चाहिँ भ्यू देखाउने कोसिस गर्दछु अहिले चाहिँ। हस् त। ओ राजु भाइ, मोबाइल मिल गया?
ये तो नंगा फंगा जैसे पाए वैसे।
खुश हो, मोबाइल मिल गया तो इतना खुश। देखो
नहीं तो आज घंटा लग जाता है 20 रुपये का।
20 रुपये का।
तब मिलता है मोबाइल।
आहा, वो तो है ये बात, लेकिन कोई ध्यान नहीं दिया।
नहीं ध्यान दिया।
हाँ, चलो ठीक है। फाइनली साथी हो, काम पनि सक्यो होइन। अहिले जस्ट हामीहरूले चाहिँ यो पार्क चाहिँ काटेर चाहिँ आरम्भ गरेको। यसरी राउन्ड हान्नुपर्ने हुन्छ। अघि ट्र्याक्टर भर्खरै थियो, यो बिचको चाहिँ ट्र्याक्टरले काट्छ होइन, उसको चाहिँ अब पछाडिपट्टि मेसिन लगाएर चाहिँ उसले चाहिँ मजाले काट्छ भने हामीले चाहिँ यो साइड साइडको काट्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी भर्खरै यो पार्कहरू सबै काटेर भ्याएर चाहिँ अहिले यसरी साथीहरू आराम गर्दैछन्। मधुरो मधुरो गर्मी नै छ, घाम त्यति तगडा नलागे पनि होइन, गर्मी चाहिँ भएकै छ। त्यसले गर्दा साथीहरू यहाँ बसेछन् आराम गर्दै। यही हो। तपाईँहरूलाई गाउँघरको चाहिँ विषयमा मनपर्छ पर्दैन होइन, कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला होइन। त्यही किसिमको मैले अरू पनि लिएर आउने कोसिस गर्दछु, जुन कि तपाईँहरूले अब मलेसियाको विषयमा अरू कुनै जानकारी जान्न चाहनुहुन्छ भने त्यही अनुसारको तपाईँहरूले कमेन्ट गरिदिनु होला। म त्यही अनुसारको देखाउने सक्दो कोसिस गर्दछु होइन। गाउँ सहर, यो बजार क्षेत्र होइन, जस्तो भने त्यस्तै, तर मैले जति सक्दो चाहिँ मैले कोसिस गर्नेछु। यही भन्दै कुरा चाहिँ के रह्यो भन्दाखेरि त्यो जुन बाउछोरीको विषयमा जुन काण्ड थियो, त्यसको विषयलाई चाहिँ भन्दा पनि सरम मर्दो होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले यसको विषयमा केही बोलिनँ, थोरै जानकारी मात्रै गराउन खोजेको यसको विषयमा। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया त्यसको बारेमा पनि दिनुहोला होइन। अनि तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ मेरो च्यानललाई होइन, यहाँसम्म हेरिसक्नुभयो भने, भिजिट गरिसक्नु भएको छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। तपाईँहरूको सपोर्टको एकदम आवश्यक छ होइन। अरू त सबै यस्तै नै छ, अब गाउँ ठाउँ यस्तै नै हो, हरियाली सबै सम्पूर्ण भएको ठाउँ हो यो चाहिँ मलेसिया चाहिँ, जुन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हरियाली भनेको तपाईँको हरेक क्षेत्रमा हुने गर्दछ, किनकि यहाँ चाहिँ पानी र घाम चाहिँ बाह्रमासै हुने गर्दछ। जस्तै एउटै मौसम हुने गर्दछ, जस्तै नेपालमा जस्तो हाम्रो 3 सिजन हुन्छ भने, 3 ऋतु हुन्छ भने त्यो जस्तो यहाँ चाहिँ हुँदैन है। जस्तै तपाईँको पानी पर्ने होइन, अनि त्यसपछि बर्खा भन्छौँ हामीहरूले, त्यसपछि पुस माघको जाडो भन्छौँ, त्यो भइहाल्यो, अनि त्यसपछि यो चैत वैशाखको खरेडी भन्छौँ, त्यो तिनवटा चाहिँ यहाँ हुँदैन, यहाँ चाहिँ एउटै हुन्छ। गर्मी भयो भने पानी परिहाल्छ होइन, त्यही भएर सिजन चाहिँ यहाँ प्रायः जस्तो एउटै हुने गर्दछ। यही हो, तपाईँहरूलाई जति सक्दो मैले देखाउने कोसिस गरेँ। आजको यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। हस् त, बाई।